छौँ। आज जुन शिक्षामा हामी हिँड्दैछौँ, तपाईँले देखाउनु भएको कुरामा कि तपाईँ प्रभुलाई, तपाईँ परमेश्वरलाई, तपाईँ ख्रिस्टलाई पहिलो प्राथमिकता दिन किन जरुरी छ। हामी सधैँ भन्छौँ पहिलो प्राथमिकता देऊ, आशिष आउँछ, सबै कुरा छ। तर आज त्यो मात्र नभएर, एउटा आशिषको कुराहरू मात्र नभएर तपाईँको लागि किन हामीले तपाईँलाई पहिलो स्थानमा राख्नु जरुरी छ, हामी त्यो विषयमा हेर्दैछौँ। पवित्र आत्मा हामीलाई सहायता गर्नुहोस्, येशू तपाईँको नाउँमा, आमेन, आमेन। प्रभुलाई महिमा होस्। सुन्नुहोस् है, हामीले जहिले सुनिराखेको कुरा यो के हो भने परमेश्वरलाई पहिलो प्राथमिकता दिनुपर्छ, प्रभुलाई पहिलो स्थानमा राख्नुपर्छ। हामीले सधैँ सुनिरहेको कुरा हो यो, सधैँ हामीलाई थाहा छ प्रायः भन्ने। किन प्रभुलाई प्राथमिकता दिने, पहिलो प्राथमिकता, किन प्रभुलाई पहिलो स्थान दिने भन्दाखेरि अब हामी प्रायः जहिले पनि आउँछ, किनभने सबैभन्दा पहिले परमेश्वरको राज्य र धार्मिकतालाई खोजी गर, सबै थोक थपिनेछ भन्छ मत्ती 6:33 अनि मोस्ट अफ the time हामी त्यसलाई पक्रिन्छौँ अनि के गर्छौँ हामी, प्रभुलाई प्राथमिकता दियो भने सबै कुरा थपिन्छ। बुझ्नुभयो नि? कुरा चाहिँ घुमिफिरी गएर केमा अड्किन्छ? ब्लेसिङ्समा अड्किन्छ। कुरा चाहिँ घुमिफिरी गएर कहाँ अड्किन्छ? आशिषमा, परमेश्वरबाट आउने आशिषमै पुगिहाल्छ हाम्रो जीवनमा। हो, त्यो होइन कि आशिषमा नजानु भनेको होइन, र परमेश्वरबाट आशिष नपाउने भनेको पनि होइन, प्रयोजन होइन। परमेश्वरबाट तपाईँ र मेरो लागि आशिष छ। आमेन। यहाँनिर जब प्रभुले भन्नुहुन्छ मत्ती 6:33 तपाईँले त्यो 33 भन्दा अलि अगाडि पढ्दै जानु भने, माथि तल पढ्नु भने के भन्छ प्रभुले भन्दाखेरि, कतिले के खाउँला के लाउँला भनेर फिक्री गर्छ, चिन्ता गर्छ, तिमीहरू चिन्ता नगर न भन्नुहुन्छ प्रभुले क्या। तिम्रो स्वर्गीय पिताले जान्नुहुन्छ तिमीहरूलाई के कुराको खाँचो छ भनेर, अनि उहाँले जुटाउनुहुन्छ भन्नुहुन्छ नि त प्रभुले। त्यही कारणले गर्दा प्रभुले के भन्नुहुन्छ भन्दाखेरि त्यो कुराको लागि चिन्ता नगर तिमीले, तर तिमीले त्यो चिन्ता नगरिकन बरु परमेश्वरको राज्य र धार्मिकतालाई खोज, आशिषहरू एभ्रिथिङ थपिँदै आउनेछ भनेर प्रभुले भन्नुहुन्छ। यो के हो भन्दाखेरि जब तपाईँ र मैले प्रभुलाई पहिलो प्राथमिकता दिन्छौँ, प्रभुलाई पहिलो स्थान दिन्छौँ, प्रभुलाई भन्नु भने महत्त्व दिन्छौँ नि, आशिष आउँछ प्रयोजन। आमेन। र हामीले सधैँ यो आशिष आउने कुराहरूमा पहिलेदेखि हेरिरहेको, तर आज म तपाईँलाई भन्छु सुन्नुहोस्, मोर देन आशिष, सुन्नुहोस् है, म तपाईँलाई भन्छु आशिषको पछि मात्रै नकुदौँ क्या हामी। आमेन। म तपाईँलाई एउटा कुरा भन्छु आज, सुन्नुहोस् है मण्डली परिवार, आशिषको पछि नकुद्नुहोस् कहिले पनि, आशिषको पछि कहिले नकुद्नुहोस्, यीशुको पछि कुद्नुहोस्। आमेन। जब तपाईँ यीशुको पछि कुद्नुहुन्छ नि, आशिष तपाईँलाई पछ्याउँदै आउँछ प्रयोजन। आमेन। हामी धेरैचोटि परमेश्वरको वचनलाई आशिषको लागि प्रयोग गर्न थाल्छौँ क्या, बुझ्नुभयो नि? कतिचोटि हामी परमेश्वरको वचनलाई आशिषको लागि लिन थाल्छौँ, तर म तपाईँलाई भन्छु आज नलिनुहोस् भनेको होइन, लिनुहोस्, तर आशिषको लागि परमेश्वरलाई विश्वास होइन कि परमेश्वर जो हुनुहुन्छ त्यो परमेश्वरलाई विश्वास गर्नुहोस्, आशिष तपाईँलाई कुद्दै कुद्दै खोज्दै खोज्दै आउँछ। आमेन। तपाईँलाई पछ्याउँदै आउँछ आशिष, किनभने त्यो चाहिँ परमेश्वरको राज्यको एउटा नियम हो, प्रयोजन नियम हो। त्यही कारण म तपाईँलाई भन्छु आशिष भन्दा पनि बढ्ता कुरालाई आज हामी हेर्नेछौँ। त्यो के हो भन्दाखेरि आज हामीहरू किन हामीले प्रभुलाई, परमेश्वरलाई, प्रभुलाई प्राथमिकता दिनु, पहिलो महत्त्व दिनु जरुरी छ भन्दाखेरि सबैभन्दा तपाईँ र मैले बुझ्नु जरुरी के छ थाहा छ? एउटा यो कुरा बुझ्नुहोस् कि म को हुँ, सबैभन्दा पहिले म को हुँ, म कस्तो थिएँ, मेरो परिचय के थियो, प्रभुलाई पाउनुभन्दा अगाडि म के थिएँ, संसारमा खराबीमा थिएँ, म पापको त्यो एउटा भार बोकेको मान्छे थिएँ, म पापमा नष्ट हुँदै गरेको मान्छे थिएँ, ममा अधार्मिकताहरू र खराबीले मात्र भरिएको मान्छे थिएँ, म परमेश्वरको राज्यको हकदार हुने व्यक्ति थिइनँ। तर अहिले म को हुँ भन्दाखेरि मैले जान्नु पर्यो क्या। अहिले एउटा कुरा तपाईँले बुझ्नु पर्यो के हो भन्दाखेरि मलाई मनपर्छ अहिलेको समयमा हामीले किन परमेश्वरलाई प्राथमिकता दिनु, किन प्रभुको पछि कुद्नु जरुरी छ हामीले भन्दाखेरि, किनभने हामीलाई ख्रिस्ट येशूले उहाँको रगतले मोल तिरेर किन्नु भएको छ प्रयोजन। आमेन। किन्नु भएको छ। आशिषको लागि प्रभुलाई प्राथमिकता दिने होइन प्रयोजन। मैले जहिले भन्छु तपाईँलाई, आशिषको लागि नकुद्नुहोस् प्रभुको पछाडि, होइन। अह, त्यो तपाईँको, त्यसो भए तपाईँको मनमा स्वार्थ बसेको छ प्रयोजन, स्वार्थ बसेको छ। यदि तपाईँ चाहिँ यीशुलाई आशिषकै लागि विश्वास गर्ने हुन्छ भने स्वार्थ हो, बुझ्नुहोस् है। साँच्ची म भन्छु साँच्ची, कतिले मान्छेले के भन्ला, तर म चाहिँ भन्छु स्वार्थ भयो, त्यो स्वार्थ भयो। यदि तपाईँ मसँग सम्बन्ध राख्नुहुन्छ, मबाट केही पाउने कुराले हो भने त्यो स्वार्थ भयो। तर मसँग प्रशस्तै छ, तर तपाईँ मसँग त्यो पाउने हिसाबले होइन, जस्ट मसँग एउटा राम्रो सम्बन्धमा हुनुहुन्छ भने म तपाईँलाई मलाई मन लागेको कुरा म त्यसै दिन्छु नि, होइन र? हो नि, किनभने त्यसै आउँछ प्रयोजन, आफै आउँछ त्यो कुराहरू।
त्यही कारणले गर्दा स्वार्थले होइन क्या। म त तपाईँलाई भन्छु, आज एउटा कुरा बुझ्नुहोस्, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मैले प्रभुलाई किन प्राथमिकता दिने भन्दा किनभने प्रभुले मलाई मूल्य चुकाएर किन्नु भएको छ, उहाँको रगतले मलाई किन्नु भएको छ, उहाँले मलाई पापबाट निकाल्नु भएको छ, उहाँले मलाई अधार्मिकताबाट निकाल्नु भएको छ, उहाँले मलाई खराबीबाट, त्यो अनन्तताको त्यो मृत्युबाट उहाँले मलाई निकाल्नु भएको छ। त्यही कारणले गर्दा मैले प्रभुलाई पहिलो प्राथमिकता महत्त्व दिनु जरुरी छ। Don't go after blessings, प्रियजन। त्यो ब्लेसिङ्सको पछाडि होइन, प्रभुको राज्य र धार्मिकता खोज्ने कुरा। जस्ट प्रभु चाहिँ को तपाईँको लागि, प्रभुले चाहिँ के गरेको छ तपाईँको लागि, त्यो कुरालाई बुझ्नुहोस्। जब म प्रार्थना गर्दै थिएँ नि, मलाई अस्तिको दिनहरूमा, यो केही हप्ताहरू अगाडि मैले खासमा यो वचन मलाई अस्ति के भनौँ, उयो के भन्छ, पाम सन्डेभन्दा अगाडिदेखि नै मलाई यो वचन प्रभुले दिनुभएको। अनि जब त्यति बेला यो वचन मलाई प्रभुले दिनुहुँदाखेरि म प्रार्थना गरिरहेको थिएँ, खासमा यो वचनको लागि म प्रार्थना गरिरहेको थिएँ। अनि मलाई त्यति बेला प्रभुले यस्तो मिठो कुरा गर्नुभयो, सुभाष, अहिलेको समयमा धेरैचोटि मान्छेहरू के छ थाहा छ, प्रभुलाई प्राथमिकता दिने भन्नु बित्तिकै आशिषलाई लिइहाल्छ क्या। किन प्राथमिकता दिने? किनभने प्रभुलाई प्राथमिकता दिने आशिष आउँछ, प्रभुलाई प्राथमिकता दियो भने हाम्रो उन्नति हुन्छ, प्रभुलाई प्राथमिकता दियो भने हाम्रो जीवनमा सुरक्षा रहन्छ। प्रेजन त्यो त छँदैछ, छँदैछ, तर मोस्ट अफ the time हामी नि त्योभन्दा पनि महत्त्व कुरा बिर्सिन्छौँ। त्यो के हो भने प्रभुलाई हामीले किन महत्त्व दिने भन्दा किनभने यीशुले हामीलाई मोल दिएर किनेको छ, त्यो चाहिँ हामी बिर्सिन्छौँ क्या। यीशुले हामीलाई आफ्नो रगत बगाएर लिएको छ, त्यो चाहिँ बिर्सिन्छौँ हामी। यीशुले हामीलाई आफ्नो रगतले चाहिँ मूल्य चुकाएर आफ्नो बनाएको छ, आफूसँग मिलापमा ल्याएको छ, हामी त्यो चाहिँ बिर्सिन्छौँ प्रियजन। कति उहाँले मेरो लागि दुःख भोग्नुभएको छ त्यो चाहिँ बिर्सिन्छौँ हामी प्रियजन। त हामी एउटै कुरा लिन्छौँ, के हो? आशिष, शान्ति, आहा राम्रो, बुझ्नु नि। अनि मान्छेलाई पनि फेरि यही कुरा मनपर्छ क्या, यही कुरा मनपर्छ। आशिष भन्नु बित्तिकै, उन्नति प्रगति भन्नु बित्तिकै होइन, प्रस्पेरिटी भन्नु यही मात्रै मनपर्छ मान्छेहरूलाई पनि, सबलाई। मैले मन नपराउनुहोस् भनेको होइन, मन पराउनुहोस्, तर त्योभन्दा बेसी यो कुरालाई बुझ्नुहोस्। किन यीशुलाई हामीले परमेश्वरलाई प्राथमिकता महत्त्व दिनु जरुरी छ भन्दा किनभने परमेश्वरले तपाईँलाई नै प्रेजेन्ट, सुन्नुहोस्, तपाईँलाई परमेश्वरले मूल्य चुकाएर किन्नु भएको छ, मूल्य चुकाएर किन्नु भएको छ। हामी कतिचोटि प्रभुलाई चाहिँ नि दोस्रो स्थानमा राखिदिन्छौँ। प्रभु तपाईँ यहाँ बस्दै गर्नुहोस् कि पहिले आज अलिकति बनाउनु छ, मा गइहाल्छ क्या हाम्रो माइन्ड कतिचोटि नि। प्रभु तपाईँ चाहिँ पछि ल अलिकति तपाईँ छ नि, I love you Lord, तर यो पनि त गर्नु पर्यो नि त, बुझ्नुभयो नि। त्यही छ क्या हामीलाई। प्रभु म तपाईँलाई माया गर्छु कि होइन, माया गर्छु नि, आज एक दिन त हो नि, के हुन्छ र, बुझ्नुभयो नि। प्रभु म तपाईँलाई माया गर्छु कि, तर होइन अलिकति यो पनि त सिक्दैछु, यो गर्दैछु, यो हुनु पर्यो नि त, होइन अलिक बनाउनु पर्यो नि त, जमाउनु पर्यो नि त प्रभु। मोस्ट अफ the time यो कुरा हाम्रो विश्वासीको जीवनमा नि हामीलाई नि यो केही होइन जस्तो लाग्छ। तर जुन दिन म तपाईँलाई भन्छु, सुन्नुहोस् प्रेजन, जुन दिन तपाईँलाई थाहा हुन्छ नि कि प्रभुले कति ठुलो मूल्य चुकाएर तपाईँलाई किनेको छ नि प्रेजन, त्यो दिन मात्र म तपाईँलाई भन्छु, त्यो दिन मात्र तपाईँको लागि प्रभु सबैभन्दा अगाडि आउँछ। नत्र त प्रभु जहिले सेकेन्डमै हुन्छ, जहिले सेकेन्डमा हुन्छ, जहिले। त्यही कारणले गर्दा प्रभु चाहिँ मुखले हुन्छ, यहाँ चाहिँ हुँदैन, अनि हुँदैन यहाँ, साँच्ची भनेको। तपाईँ प्रभुलाई नि मुखले मात्र होइन, यहाँदेखि पनि भन्नुहुन्छ भने नि तपाईँले जान्नुहोस् प्रभु तपाईँले पनि तपाईँको अगाडि हुन्छ। पहिलो कुरा प्रभु नै हुन्छ, जहिले प्रभु नै हुन्छ। तर धेरैचोटि हुँदैन क्या हाम्रो विश्वासीको त्यो। अह, साँच्ची भनेको मैले, कतिलाई दुख्छ होला, घोच्छ होला होइन, अब युट्युबमा सुन्नु हुनेलाई नि कतिलाई गाह्रो हुन्छ होला, तर यो गाह्रो भए तापनि सत्य चाहिँ यही हो, सत्य चाहिँ यही हो। इभन मलाई कुनै समयमा त्यस्तै हुन्थ्यो, प्रभु त छ नि त, म माया गर्छु प्रभु हो, आज एक दिन त हो चर्चमा गइकन आज बरु यता गइदिउँ न त, यो काम गरिदिउँ न त, होइन त्यो गरिदिउँ न त, होइन यहाँदेखि पैसा आउँदैछ भने त्यता हिँडिदिउँ न त, हुन्थ्यो मलाई पनि, जबसम्म मैले प्रभुलाई नि गहिरो रूपमा जानेको थिइनँ क्या। अनि कतिचोटि फेरि मेरो मनमा यो पनि आउँथ्यो, प्रभुलाई प्राथमिकता दिनुपर्छ किनभने आशिष आउँछ नि त, अनि त्यो हिसाबले पनि फेरि मेरो जिन्दगी बढ्न थाल्यो। तर जति म प्रभुको नजिक हुँदै गएँ मैले एउटा कुरा बुझेँ, त्यो हिसाबले पनि जिन्दगी बढ्नु सुभाष गलत हो, त्यो हिसाबले पनि तैँले जिन्दगीलाई लानु चाहिँ गलत हो। तर प्रभुलाई प्राथमिकता किन दिने तपाईँलाई थाहा छ? एउटै मात्र कुराले हो, किनभने त्यो प्रभुले मलाई किनेको छ कहाँ प्रयोजन किनेको छ। मैले जब वान्स डिलरबाट गाडी किन्छु नि मूल्य चुकाएर प्रयोजन, त्यो डिलरले पनि चाहेर नि फेरि लाँदैन नि त, मैले मूल्य चुकाइरहेको छ, मूल्य चुकाएको छ भने त प्रयोजन। त्यो गाडीले कहिले पनि सुभाष म चाहिँ तँलाई चढाउँदिनँ अर्कोलाई चढाउँछु भन्दैन नि त, भन्दैन प्रयोजन। अह, किन थाहा छ? किनकि मैले मूल्य चुकाएको छु। त्यसको मतलब के हो? जुन दिन तपाईँले मूल्य चुकाउनु भयो त्यो दिनबाट त्यो तपाईँको भयो, बिलोङ्स टु you. अहिलेको समयमा क्रिस्चियनहरूले पनि बुझ्नु जरुरी हो के छ भने म चाहिँ बिलोङ्स टु जिजस हो भन्ने बुझ्नु जरुरी छ प्रेजेन्ट। तर हामी कतिचोटि नि बिलोङ्स टु जिजस चाहिँ भन्छ कि, तर जस्ट मुखले मात्रै हुन्छ क्या प्रेजेन्ट, which is तपाईँकै जीवनमा नि जुन कुराले चाहिँ तपाईँलाई नै प्रभुको नजिक जान दिँदैन, जुन कुराले तपाईँ नै प्रभुको नजिक हुँदैन, जुन कुराले तपाईँ नै प्रभुसँगको नजिकतामा बढेको हुँदैन प्रेजेन्ट। त्यही कारणले मण्डली परिवार म तपाईँलाई भन्छु, किन परमेश्वरलाई प्रभुलाई पहिलो प्राथमिकता र महत्त्व पहिलो स्थानमा राख्नु जरुरी छ? किनभने येशूले तपाईँ र मलाई मूल्य चुकाएर किन्नु भएको छ। पहिलो पत्रुसमा तपाईँहरूले मसँग पढाउनुहोस् त, पहिलो पत्रुसको पुस्तक 1 अध्यायमा यहाँनिर पत्रुसले यति मिठो कुरा भन्छ। पहिलो पत्रुस 1 को हामी 18बाट हामी हेर्दै जाउँ। पत्रुसले भन्छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याएका होइनौ। तिमीहरूको पाप र अधर्मबाट चाहिँ तिमीहरू सुन र चाँदीले किनेर छुट्याएको होइनौ। तिमीहरूको अधर्म पखालिएको होइन सुन चाँदीले। तिमीहरूको अधर्मलाई पापबाट परमेश्वरले पैसा तिरेर ए पिता पुर्खाहरूबाट आएको कुराबाट छुट्याएको होइन भन्छ। यहाँनिर 19 के भन्छ? तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा, ख्रिस्ट येशूको अनमोल रगतद्वारा दाम तिरेर तिमीहरू छुट्याएका छौ। आमेन। येशूको अनमोल रगतले दाम तिरेको छ प्रेजेन्ट तपाईँ र मेरो लागि, मूल्य चुकाएको छ। He paid. उहाँले नि पैसा तिरेको छ। त्यो पैसा चाहिँ के हो थाहा छ? ख्रिस्टको रगत बगाएर तिरेको छ क्या। हो प्रभु तपाईँलाई महिमा, मेरो लागि कति दुःख भोग्नुभयो, हालेलुया त्यो भनिरहेको हुन्छ होइन। तर फेरि त्यो चाहिँ एकछिन मात्रै हुन्छ क्या। कतिचोटि एउटा दाइले भन्थ्यो जय मसी जय मसी अरे होइन, सेवा सच सेवा पछि म त हान्ने खसी भन्थ्यो क्या त्यो दाइले। किन भनेर भन्दा जय मसी जय मसी सेवा पछि चाहिँ के अरे दुई सिसी अरे त्यो दाइले। एउटा दाइ थियो धरानमै, त्यसै भन्थ्यो त्यो दाइले, किन दाइ हान्ने खसी भन्यो नि, किनभने भाइ सेवा पछि म दुई सिसी दिइहाल्थेँ नि त अरे, ऊ आफैले भनेको क्या। अनि दुई सिसी हानेपछि त ऊ हान्ने खसी भइगयो नि त्यहाँदेखि त बाटो बाटोमा। मोस्ट अफ the time हाम्रो जिन्दगीमा सेम त्यही छ। एकछिन हामी भावनामा त्यो इमोसन्समा बग्छौँ, एकछिन चाहिँ त्यो भावनाले हामीलाई नि प्रभुको त्यो प्रेमलाई एकछिन चाहिँ आ प्रभु ओबी क्रुसमा मर्नुभयो, आम्मा कोर्राको चोट खानुभयो चाहिँ हुन्छ कि। तर बाइबलमा यहाँ यति लेखेको छ नि, त्यो कुरा हाम्रो कतिचोटि प्राथमिकता चाहिँ प्रभुलाई हुँदै हुँदैन, महत्त्व चाहिँ हुँदै हुँदैन प्रभु। तर यहाँ पत्रुसले यहाँ के भन्छ थाहा छ? तिमीहरू ख्रिस्ट येशूको रगतले चाहिँ मूल्य चुकाएको छौ, दाम तिरेर किनेको छ। सुन्नुहोस्, एकचोटि जब यीशुले दाम तिरेर तपाईँ र मलाई किन्नुभयो नि, त्यसपछि तपाईँ र मेरो जीवनको प्रभु र मालिक यीशु भनिनु भयो। यीशु तपाईँ र मेरो जीवनको प्रभु अनि मालिक हो भने नि मालिक चाहिँ तपाईँको पहिलो स्थानमा आउनुपर्छ प्रभु। कुनै पनि नोकरले नि, सुन्नुहोस् है, म तपाईँलाई फेरि भन्छु, कुनै पनि नोकरले कुनै पनि दाम तिरेको कुराले नि मालिकभन्दा पहिलो स्थानमा कसले नि उसलाई राख्दैन, राख्दैन प्रयोजन। तर यीशुले त के भन्नुभयो? म तिमीहरूलाई दास भन्दिनँ, हो मैले मूल्य चुकाएर तिमीहरूलाई लिएको छु। तर यीशुले हामीलाई दास भन्नुभएको छैन, उहाँले हामीलाई मित्र भन्नुभएको छ। उहाँले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिएर उहाँले आफ्नो भाइ भन्नुभएको छ हामीलाई प्रयोजन। त्यसपछि याद गर्नुहोस् प्रयोजन, याद गर्नुहोस् प्रयोजन। तपाईँलाई म भन्छु, येशूले दाम तिरेर किनेको हाम्रो यीशु प्रभु हो, मालिक हो भने नि तपाईँको पहिलो स्थान प्रभु नै हुनुपर्छ प्रयोजन। दोस्रो स्थानमा प्रभु होइन। पहिलो स्थानमा आज चाहिँ यो, भोलि चाहिँ त्यो प्राथमिकतामा जानु हुँदैन प्रयोजन, हुँदैन। यदि तपाईँ येशूलाई दोस्रो स्थानमा राख्दै हुनुहुन्छ तपाईँको जिन्दगीमा भने नि आज के छ र भन्ने हिसाबले जाँदै हुनुहुन्छ भने नि प्रयोजन, याद गर्नुहोस्, तपाईँले रियालिटीमा, सत्यतामा तपाईँले यीशुलाई तपाईँको प्रभु बनाएको छैन प्रयोजन, प्रभु बनाएको छैन, बनाएको छैन, छैन। म तपाईँलाई डाइरेक्ट भनिदिन्छु, किनभने प्रभु बनाएको हो भने नि तपाईँको पहिलो स्थानमा प्रभु नै आउँछ। सबै कुराभन्दा माथि प्रभु आउँछ, मानिसभन्दा पनि माथि प्रभु, तपाईँको रिसभन्दा पनि माथि प्रभु, तपाईँको जेलसीपनभन्दा पनि माथि प्रभु, तपाईँभित्र बसेको इगोभन्दा पनि माथि तपाईँको प्रभु, इभन तपाईँले गर्दै गरेको कामभन्दा पनि माथि तपाईँको प्रभु, तपाईँको रुपियाँ पैसा आउने कुराभन्दा पनि माथि तपाईँको प्रभु, तपाईँको जीवनको समस्याभन्दा पनि माथि तपाईँको प्रभु हुनुहुन्छ। जरुरी छ प्रयोजन, जरुरी छ।
यदि छैन, यदि त्यो यीशु त्यहाँ भने नि तपाईँले यीशुलाई साँच्चीकै प्रभु बनाएको छैन। आफैले जान्नुहोस् यो कुरा, आफैले जान्नुहोस् प्रियजन, यो कुरा बुझ्नुहोस् यो कुरा कि मैले प्रभुलाई साँच्ची नै प्रभु बनाएको छु कि छैन। You knows yourself. तपाईँ आफूले आफूलाई जान्नुहुन्छ। तपाईँले आफूले आफूलाई जति चिन्नुहुन्छ नि कसले पनि चिन्दैन। तपाईँको पत्नीले पनि चिन्दैन, तपाईँको पतिले पनि चिन्दैन। किनकि तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ के सोच राख्नुहुन्छ, के विचार राख्नुहुन्छ, त्यो तपाईँ जान्नुहुन्छ प्रियजन। त्यसपछि आफैले जाँच्नुहोस् यो कुरा, आफैलाई आफैले हेर्नुहोस् आफैलाई। मैले आज भनिदिएको छु कसरी हेर्नु। आमेन। पत्रुसले यति मिठो कुरा भन्छ, तिमीहरू ख्रीष्टको रगत, अनमोल रगतद्वारा दाम तिरेर छुट्याएका छौ भन्छ। यहाँ 20ले भन्छ, उहाँ सृष्टिभन्दा अघिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर भन्छ। उसले भन्छ हामी पापी मानिसहरूको खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। अनि 21ले भन्छ, उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रीष्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा चाहिँ परमेश्वरमा रहिरहोस्। ताकि तिमीहरूको विश्वास, तिमीहरूको आशा परमेश्वरमा रहोस्। तिमीहरूको जीवनको पहिलो प्राथमिकता, महत्त्व परमेश्वर भइरहोस्, ताकि परमेश्वर भइरहोस् भन्छ उसले। कतिचोटि हाम्रो हुँदैन त्यो कुरा पहिलोचोटि। त्यही कारण म तपाईँलाई भन्छु, आशिषको लागि परमेश्वरलाई पहिलो स्थान दिने होइन प्रियजन। त्यसको मतलब त्यसो परमेश्वर अब के भनेको पास्टर भयो होइन, मैले भने नि फेरि आशिषको लागि होइन, परमेश्वरलाई पहिलो स्थान दिनुहोस्, किनभने उहाँ तपाईँको जीवनको प्रभु हुनुहुन्छ। उहाँले तपाईँ र मलाई मूल्य चुकाएर किन्नु भएको छ। तपाईँ र म खासमा भन्ने हो भने त नि उहाँको कैदी हो प्रियजन, कैदी। पावलले त्यही भन्छ, म ख्रीष्टको कैदी भन्छ। कैदी भनेको के हो? म ख्रीष्टको बसमा छु भनेको प्रियजन। ख्रीष्टको बसमा भएको मान्छेले के गर्छ तपाईँ थाहा छ? ख्रीष्टले उठ भनेर उठ्छ, ख्रीष्टले बस भनेर बस्छ, ख्रीष्टले जा भनेर जान्छ, ख्रीष्टले यहाँ आइज भनेर आउँछ प्रियजन। तर फरक यति छ कि प्रभुले हामीलाई स्वेच्छा दिनुहुन्छ, उहाँले हामीलाई फ्री will दिनुभएको छ, उहाँले हामीलाई फोर्स गर्नुहुन्न प्रियजन, उहाँले हामीलाई करकाप गर्नुहुन्न। म आज यसो गर्नु पर्यो भनेर प्रभु जाँदै गर्दा प्रभुले कहाँ अरे कहाँ अरे भनेर कानमा पक्रेर नि हामीले छोराछोरीलाई तानेको जस्तो उहाँले तान्नुहुन्न नि त, तान्नुहुन्न। यदि तान्नु हुने भइदिए चाहिँ धेरै राम्रो हुने थियो क्या। मलाई कहिले कहिले त्यही लाग्छ, तानिदिए चाहिँ प्रभुले धेरै राम्रो हुने थियो, हाम्रो जिन्दगी धेरै राम्रो हुने थियो। तर प्रभुले तान्नुहुन्न, तान्ने त शैतान मात्रै हुन्छ प्रयोजन, जसले चाहिँ मोहमा तान्छ तपाईँलाई। आज किन जानु हो होइन, पर्दैन आज सेवा छोड्दे, अलिकति उता जा पैसा बन्छ, अलिकति उता जा आज रमाइलो हुन्छ, अलिकति यसो गर्न, अलिकति नि तैँले केही बनाउँछस्। एक्ज्याक्टली हो प्रयोजन, यो सत्य हो। कतिलाई घोचला, कतिलाई दुख्ला, कतिलाई पिर पर्ला। प्रयोजन पिर पऱ्यो भने नि पास्टरले भन्यो भनेर नलानुहोस्, पिर पऱ्यो भने ओहो यो चाहिँ मैले गर्नु हुने रहेन रहेछ है भनेर सुधार्नुहोस् प्रयोजन। आमेन। किन? किनकि it's for you, तपाईँको लागि हो। तपाईँ प्रभुमा बढ्नुहुन्छ, मेरो भलो हुँदैन, तपाईँकै जीवनमा भलो हुन्छ प्रयोजन। तपाईँकै जीवनमा आशिष आउँछ, तपाईँले नै प्रभुको नजिक हुन्छ, तपाईँले नै प्रभुको आवाजलाई सुन्नु थाल्छ, तपाईँले नै प्रभुको वचनहरूबाट, दान वरदानहरूबाट तपाईँ भरिन थाल्नुहुन्छ क्या। आमेन। मलाई पत्रुसले भनेको मनपर्छ, उसले त्यही भन्छ कि येशू आउनुभयो, मोल तिरेर किन्नुभयो, समयको अन्तिममा देखा पर्नुभयो, ताकि तिमीहरूको विश्वास भरोसा जहिले परमेश्वरमा रहोस्। त्यसको मतलब के हो? तिमीहरूको अगाडि परमेश्वर सधैँ प्राथमिकतामा बसोस्। यसले भन्छ अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले, अरे सुन्नुहोस् त, आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। अनि 23ले भन्छ, 23ले भन्छ परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा भन्छ। उसले के भन्छ हेर्नुहोस् है, अब हेर्नुहोस् है, मलाई मनपर्छ यो। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। हामी नि प्रेजन अहिले परमेश्वरको वचनद्वारा र अविनाशी वीर्यद्वारा प्रेजन, सबैले मसँग भन्नुहोस् त, परमेश्वरको वचनद्वारा अविनाशी वीर्यबाट नयाँ गरी जन्मेको हुँ म। आमेन। पत्रुसले भन्छ तिमीहरू त नि साधारण होइन, प्रभुलाई किन प्राथमिकता दिने भन्दा तिमीहरू साधारण होइन, उहाँले दाम तिरेर किनेको छ। तिमीहरूलाई परमेश्वरले के गरेको छ? अविनाशी वीर्यले जन्माएको छ। यसको मतलब के हो थाहा छ? वन्स पत्रुसले भन्नु चाहेको रे एउटै कुरा हो, तिमी जब ख्रिस्टमा नयाँ गरी जन्म्यौ नि तिमी मर्दैनौ, अविनाशी हौ तिमी, नाश हुँदैनौ तिमी। हामी जति पनि बाउआमाबाट जन्मिन्छौँ नि प्रेजन, हामी नाश हुने वीर्यबाट जन्मिन्छौँ, हो, नाश हुने कुरामा हामी जान्छौँ प्रेजन। तर पत्रुसले भन्छ तिमीहरू नाश नहुने वीर्यबाट जन्मेको छौ है, नाश नहुने कुराबाट। आमेन। त्यही कारणले गर्दा म तपाईँलाई भन्छु, तपाईँको अब जन्म येशूमा भएको छ, तपाईँको नयाँ जन्म येशूमा भएको छ भने अब तपाईँको जीवनको पहिलो आधारभूत कुरा, प्राथमिकता, तपाईँले दिनुपर्ने पहिलो महत्त्व चाहिँ परमेश्वर हुन जरुरी छ प्रेजन। आमेन, आमेन। तपाईँलाई थाहा छ यो एउटा गीत छ नि, येशूको पछि म हिँड्न थाले, तपाईँलाई थाहा छ नि? थाहा छ? आउनु एकचोटि गाउँ हामी सबैजना, ल सबैले ल। येशूको पछि म हिँड्न लागे, फर्कदिन फर्कदिन। यो गीत छ नि, सुन्नु भएको छ नि होइन? यो गीत प्रायः जसो अब हामी प्रायः जसो फ्युनरलतिर गाउँछ होइन, कतिचोटि कुराहरूमा। अब नेपालमा पनि धेरैचोटि हामी फ्युनरलतिर गाउँथ्यौँ, हुनु चाहिँ जहाँ गाए पनि, तर मोस्ट अफ the time त्यो छ नि त एउटा, किनभने अब फर्काइदिन भन्दैछ अनि फ्युनरलमा गाइदिन्छौँ हामी। तर सुन्नुहोस्, यो गीतको तपाईँलाई थाहा छ यो गीत कतिखेर कसरी बनेको भनेर थाहा छ तपाईँलाई? यो गीत खासमा जब मिसनरिजहरू उहिले नै नाइन्टिजको बेलामा जब सेवकाई गर्ने व्यक्तिहरू, मिसनरीहरू, प्रचारकहरू जब इन्डियामा पुग्यो, इन्डियामा उनीहरू पुग्दाखेरि इन्डियाको एउटा यो नर्थ इस्ट साइडतिर हुनुपर्छ, त्यतैतिर उनीहरू त्यो सुसमाचार प्रचार गर्दै जाँदाखेरि त्यति बेलाको समयमा चाहिँ अब अहिलेको जस्तो सहर हुन्थेन होइन, सानो सानो त्यो के भन्छ गाउँको मुखियाहरू त्यस्तो हुने गर्थ्यो। अनि त्यति बेला त्यो मिसनरीहरूले गएर सुसमाचार सुनाउँदै जाने क्रममा त्यहाँ पुग्छ अनि उनीहरूले एउटा गाउँमा सुसमाचार सुनाउँछ। जब उनीहरूले सुसमाचार सुनाउँछ त्यो गाउँमा सुसमाचार सुनाउँदाखेरि के हुन्छ भन्दा प्रेजन सुन्नुहोस् है, त्यो गाउँको एउटा यस्तो खालको ट्राइब्स, यस्तो खालको हुन्छ नि तिनीहरूको कल्चर एकदमै अब क्रूर टाइपको होइन, उनीहरूले चाहिँ अरू देवी देवता पुज्ने। अनि त्यो गाउँको तर एउटा फ्यामिलीले यीशुलाई ग्रहण गर्छ क्या सुसमाचार सुनेर। त्यो गाउँको एउटा परिवारले, एउटा बाउ आमा दुईटा नानी भएकोले ग्रहण गर्छ यीशुलाई सुसमाचार सुनेर। अनि त्यति बेला मुखियाले, गाउँको मुखियाले, त्यति बेलाको गाउँको लिडरले, अब त्यति बेला त मुखियाहरूले लिड गर्थ्यो नि त होइन, गाउँमा सरपञ्च भन्छ नि होइन, हो त्यस्तोले लिड गर्ने त्यो मुखियाले चाहिँ र गाउँको मान्छेले भन्छ यसले हाम्रो अब धर्मलाई छोडेर यसले ए यो मान्छेहरूले बनाएको यस्तो अरू धर्मलाई ए यो अब सायद त्यति बेला पनि भयो होला विदेशी के के होइन सुनेर यस्तो गरेर ग्रहण गर्यो भन्ने कुरा भएपछि चाहिँ उनीहरूलाई चाहिँ त्यो समाजमा बोलायो अरे, त्यो बाउआमा र दुईवटा छोरा नानीहरूलाई, छोराछोरीहरूलाई, जो दुईवटा नानीहरू भनौँ, छोरा छोरा या छोराछोरी आर नौ, तर जे होस् दुईवटा नानी थियो अरे, नानी उता बस्नु। अनि त्यति बेलाको समयमा सुन्नुहोस् है, जब त्यो गाउँको मुखियाले चाहिँ उनीहरूलाई भन्यो अरे कि तिमीहरूले यीशुलाई त्याग्नुपर्छ, फेरि फर्किनुपर्छ, ब्याक हुनुपर्छ, नत्र भने तिमीहरूलाई मुझसे कोही नै बचाएगा भनेर क्या हुन्छ, बुझ्नु नि, मुझसे बुरा कुछ नै होगा भन्छ नि होइन, त्यस्तै आज चाहिँ तिमीहरूको खतम भन्यो अरे त्यति बेला। तर त्यो बाउ र आमाले त्यति बेला त्यो बाउ आमाले भनेर नाइ हामी यीशुलाई त्याग्दिनौँ भनेर क्या, अह म फर्किदिनँ भनेर। उसले भन्छ अरे मुखियाले, गाउँको मान्छेले फर्की, नत्र भने आज तेरो यहीँ हो, किनभने त्यति बेला न कानुन हुन्थ्यो न केही हुन्थ्यो, गाउँको मुखियाले जे भन्न सक्यो होइन उहिलेको बेलामा। अनि त्यति बेला त्यो बाउको आमाको अगाडि नै त्यो गाउँको मुखियाले अर्डर दिएर दुईजनाले तीरले हानेर छोरालाई भुक्लुक्क ती मारिदियो अरे, नानीहरूलाई एक एक तिर दियो, दुईजना मऱ्यो, आँखाकै अगाडि नानी मऱ्यो, सुन्नुहोस् है, आफ्नै नानीहरू दुईजना मऱ्यो। अनि फेरि त्यो मुखियाले भनेर अब तँलाई फेरि म चान्स दिन्छु, तेरो पत्नी छ, तँ छस् होइन, फर्की। तर त्यो बाउले त्यति बेला आँखाभरि आँसु बनाएर नानीहरू मरिरहेछ, देखिरहेछ, तर त्यो बाउलाई आमालाई बाँधेर राखिरहेछ खम्बामा। उसले भनेर अह मैले यीशुको पछि हिँड्ने निर्णय गरेको छु, म फर्किँदिनँ भनेर। मुखियाले भनेर साँच्ची फर्किँदिनस्? उसले भनेर म फर्किँदिनँ। उसकै आँखाको अगाडि मुखियाले फेरि अर्डर दियो अरे र फेरि त्यो गाउँको मान्छेले तीरले हानेर उसको बुढीलाई त्यहीँ भुक्लुकै मारिदियो अरे क्या। अनि फेरि मुखियाले भनेर हेर त जिद्दी नहौ, अटेरी भएर नबस, तैँले के पाइस् यो विश्वासमा? तेरै आँखाको अगाडि तेरो बुढी मारिदिएँ मैले, तेरो नानीहरू मारिदिएँ मैले, तर स्टिल म तँलाई चान्स दिन्छु, त बाँच्छस् होइन, त फेरि नयाँ जिन्दगी सुरु गर्नु सक्छस्, फर्की। तर त्यो बाउले त्यति बेला नि भनेर, अह मैले येशूको पछि हिँड्ने निर्णय गरिसकेको छु, म फर्किँदिनँ। तपाईँलाई थाहा छ त्यति बेला त्यो मुखियाले अर्डर दिएर त्यो बाउलाई पनि मारिदियो अरे क्या तिनले। That's how यो गीत बनेको प्रेजन। त्यसरी यो गीतको सुरुवात भएको। तर पछि जब त्यो मुखियाहरूले त्यत्रो त्यो बाउआमा मऱ्यो नि, तर पछि गएर त्यही मुखियाहरू त्यो होल गाउँै अनि क्रिस्चियन भएर विश्वास गरे प्रभुलाई क्या। हालेलुया, प्रभुलाई महिमा होस्। आउनुहोस् ठुलो ताली बजाउँ, प्रभुलाई महिमा दिउँ। तर म तपाईँलाई भन्छु, यो गीत नि प्रेजन सुन्नुहोस् है, त्यत्तिकै बनेको होइन अरे क्या। यो गीत बनिनुको पछाडि रहस्य त्यो छ। हामी कतिचोटि गाउँछौँ, हामीलाई थाहा हुँदैन नि त होइन, तर यो गीतको पछाडि त्यो। मैले तपाईँलाई किन यो कुरा भन्दैछु आज भन्दाखेरि नि प्रेजन सुन्नुहोस्, वन्स जब तपाईँलाई थाहा छ, उसले यीशुलाई प्राथमिकता दिएको देख्नु हुँदैछ त्यो बाउ आमाले, त्यो छोराहरूले आशिषको लागि भन्नु मर्दैछ, आशिष छ त्यहाँ छैन, तर उनीहरूले जो प्रभु हुनुहुन्छ नि त्यो प्रभुले मलाई मूल्य चुकाएर किनेको छ, त्यो प्रभुले मेरो लागि रगत बगाएको छ, त्यो प्रभुले मेरो लागि बलिदान दिएको छ भन्ने जब त्यो बाउ आमाले बुझ्यो, त्यो छोराले बुझ्यो, त्यो नानीहरूले बुझ्यो, तब उनीहरूले नि येशूलाई पहिलो प्राथमिकता दियो। प्रेजन यदि आशिषकै लागि मात्र यिनीहरूले यीशुलाई पहिलो प्राथमिकता दिनु थियो भने नि प्रेजन म तपाईँलाई भन्छु, जो जो मान्छेले यीशुलाई आशिषको लागि प्राथमिकता दिन्छ नि त्यो मान्छेले कष्टको बेलामा यीशुलाई छोड्न पनि सक्छ। साँच्ची म तपाईँलाई भनिदिन्छु, कष्ट परोस् त, गाह्रो होस् त, त्यो मान्छेले यीशुलाई भोलि त्याग्नु बेर लाउँदैन प्रेजन। किन थाहा छ? किनकि तिनीहरू यीशुको पछि चाहिँ आशिषको लागि लागिरहेको हुन्छ। तपाईँ थाहा छ यीशुको पछि हजारौँ भिड लागिरहेको थियो, हजारौँ भिड। यीशुले डाइरेक्ट भन्नुहुन्छ, आज तिमीहरूले मलाई पछ्याउँदैछौ कि किनभने तिमीहरूले रोटी पाउँदैछौ, माछा पाउँदैछौ, त्यही कारण पछ्याउँदैछौ भनिदिनुहुन्छ। तपाईँ थाहा छ त्यही हजारौँ भिडले पनि यीशुलाई त्यागेर जान्छ। त्यही कारण यीशुलाई आशिषको लागि मात्र नपछ्याउनुहोस् प्रेजन। आशिष त हाम्रो लागि त्यसै छ, त्यसै नै छ प्रेजन, उहाँले राखिदिनु भएको छ। तर येशू जो हुनुहुन्छ तपाईँ र मेरो लागि, उहाँले जे गर्नुभएको छ तपाईँ र मेरो लागि, त्यो कुरालाई विश्वास गरेर यीशुलाई हामीले पहिलो प्राथमिकता दिन जरुरी छ प्रेजन। आमेन। त्यो कुरालाई विश्वास गरेर नि प्रभुलाई हामीले पहिलो प्राथमिकता दिन जरुरी छ। यदि हामीले ख्रीष्टलाई त्यो हिसाबले पहिलो प्राथमिकता दिएनौँ भने नि प्रेजन, नत्र त हाम्रो जीवनमा गाह्रो होस् त। कतिचोटि हामी पर भाग्न सक्छौँ क्या प्रेजन। यीशुकै चेलाहरूलाई हेर्नुहोस् न, त्यो चेलाहरू पनि भागे नि होइन र? यीशुसँगै मर्छु भन्ने पत्रुस यही पत्रुस हो। त्यति बेला यही पत्रुस पनि त म चिन्दिनँ यो मान्छेलाई भन्दै त्यो तिनचोटि यीशुलाई सराप्दै भागो नि त। तर वन्स जब यो पत्रुसलाई पनि थाहा भयो कि जब उहाँको बलिदान त, उहाँको रगत त मलाई किन्नलाई पो उहाँले बलिदान दिनुभएको रहेछ त, तब यो मानिसहरूले के गर्यो थाहा छ? यीशुको लागि मर्न तयार भयो। त कतिचोटि हामी उल्टो क्रुस, उल्टो क्रुस भन्छ नि, तपाईँलाई थाहा छ नि होइन? उल्टो क्रुस भने चाहिँ के हो खासमा भने कतिचोटि अब एन्टी क्राइस्ट भन्छ कति मान्छेले, कतिले के भन्छ। इभन तपाईँलाई थाहा छ रोमन क्याथोलिकमा, रोममा एउटा के बिलिफ सिस्टम छ, उनीहरूले के भन्छन् र के कुरा हो भन्दाखेरि उनीहरूले के भन्छ भने रोमन क्याथोलिकको जुन त्यो पहिलो पोप छ नि, पहिलो पोप, फर्स्ट पोप वाज पत्रुस भन्छ क्या उनीहरूले, पिटर भन्छ, बुझ्नुभयो नि? त्यही कुरा हो, पिटर नै पहिलो पोप हो भन्छ, पोप फर्स्ट रोमन क्याथोलिकको। त्यही कारण रोमन क्याथोलिकको कतिवटा चर्चमा उल्टो क्रुस राख्नुको मिनिङ चाहिँ कतिचोटि के पनि हो भने पत्रुसले किनभने उल्टो क्रुसमा झुन्डेर मरेको थियो, त्यही कारणले पनि हो। तर अब त्यो एन्टी क्राइस्ट पनि पछि आएर मान्छे के दुष्टले मानिसलाई चलाउने भन्ने होइन, चलाउनु सक्छ, आमेन, त्यसमा पनि गयो होला, भयो होला। तर कतिचोटि उनीहरूले चाहिँ त्यो पत्रुसको कुरालाई पनि उनीहरूले राखेको हो क्या, त्यो चाहिँ कतिचोटि उल्टो क्रुस चाहिँ, किनभने पत्रुसलाई उनीहरूले मान्छन्, बुझ्नुभयो नि? उल्टो क्रुसको अर्थ चाहिँ एन्टी क्राइस्ट मात्रै नभएर, एन्टी क्राइस्ट त हुँदै हो, तर कतिचोटि उनीहरूको कतिचोटि कुराहरू चाहिँ के भने त्यो एउटा के भनौँ, पत्रुसलाई पनि उनीहरूले आदर मतलब मान्छन्, पहिलो पोप चाहिँ पिटर हो, त्यसरी हुँदै आएको भन्ने कुरा। त्यही कारणले गर्दा मण्डली परिवार, म तपाईँलाई भन्छु, यही पत्रुस जसले यीशुलाई त्यागेको थियो नि, त्यही पत्रुस यीशुको लागि मर्न तयार हुन्छ। किनभने यही पत्रुसले जान्दछ क्या, म त विनाशी होइन, अविनाशी वीर्यले मोलतिर किनेको रहेछु। आमेन। म त यीशुको अनमोल रगतले मूल्य चुकाएर म त किनिएको रहेछु, उसले जान्यो। त्यही कारणले गर्दा प्रियजन, म तपाईँलाई भन्छु, सुन्नुहोस्, आजको दिनमा मण्डली परिवार, हामी किन परमेश्वरलाई प्राथमिकता दिने पहिलो, हामी किन परमेश्वरलाई प्रभुलाई पहिलो महत्त्व दिएर राख्ने भन्दा, किनभने प्रभु चाहिँ प्रियजन सुन्नुहोस् है, प्रभु चाहिँ हामीलाई किन्ने प्रभु हुनुहुन्छ। हामी प्रभुको हौँ, हामी प्रभुसँगको, हामी उहाँको बनिसकेका छौँ प्रियजन। उहाँको रगतले हामीलाई मूल्य चुकाएर आफ्नो बनाइसकेको छ। हामी ख्रिस्टमा भइसकेका छौँ प्रियजन, ख्रिस्टसँग हामी बाँधिसकेका छौँ क्या प्रियजन। त्यही कारणले गर्दा बाँधिएको कुराले नै उहाँलाई नै प्राथमिकता दिनु जरुरी छ। आमेन। मैले मेरो श्रीमतीलाई प्राथमिकता दिन्छु कतिवटा कुरामा, कति अरू मानिसलाई भन्दा बेसी। किन? किनभने म उसँग बाँधिएको छु। मेरो श्रीमतीले मलाई प्राथमिकता दिन्छ अरू उसको साथीहरू सबैलाई भन्दा बेसी। किन? किनभने ऊ मसँग बाँधिएको छ प्रियजन। अब म तपाईँलाई भन्नु, हामी हरेक विश्वासी ख्रिस्ट येशूसँग बाँधिएका छौँ। त्यसमा हामीले किन येशूलाई महत्त्व दिनु जरुरी छ थाहा छ? किनभने हामी बाँधिएका छौँ। आमेन। बाँधिएका छौँ भने महत्त्व पनि उहाँलाई दिनु जरुरी छ, किनभने हामी बाँधिएका छौँ येशूसँग। आमेन, हालेलुया। पावलले मलाई भनेको कुरा मनपर्छ, हामी आफ्नो लागि बाँच्दैनौँ भन्छ उसले। पावलले रोमीको पुस्तकमा उसले भन्छ, रोमीको पुस्तक तपाईँले 14 अध्यायमा पढाउनु भने पाउनुहुन्छ। पावलले रोमी 14 तपाईँले 7, 8, 9 पढ्दै जानु भने पाउनुहुन्छ। पावलले भन्छ हामी आफ्नो लागि बाँच्दैनौँ, अह, हामी बाँच्छौँ पनि ख्रिस्टको लागि, हामी मर्छौँ पनि ख्रिस्टको लागि भन्छ। मलाई मनपर्छ। कसले भन्न सक्छ यसरी अहिलेको समय विश्वासीहरूले? म त यीशुको लागि बाँचेको, यीशुको लागि मर्छु भन्न सक्छ? भन्छन्, नभन्ने होइन, भन्छन्, भन्छन्, छ कतिजना मान्छे। तर म तपाईँलाई भन्छु सुन्नुहोस्, तपाईँ पनि भन्नुहोला, तर एउटा कुरा चाहिँ म तपाईँलाई तपाईँको हृदयमा मनमा राख्नुहोस् म भन्छु। त्यो के हो थाहा छ? कि यीशु साँच्चै नै तपाईँको प्राथमिकतामा छ कि छैन त्यो चाहिँ जान्नुहोस् तपाईँले। यदि यीशु माथि त्यत्तिकै साँच्चै प्राथमिकतामा छैन भने नि प्रियजन, त्यो तपाईँले भनेको चाहिँ मुखले मात्र हुन्छ, हृदयमा हुँदैन प्रियजन। साँच्ची हो, हुँदैन हृदयमा। तर म तपाईँलाई भन्छु हृदयमा राख्नुहोस्, हृदयबाट बोल्नुहोस् त्यो कुरा। एक्सक्युज मी, आमेन। रोमी 14:7 हामी पढ्दै जाउँ। पावलले लेखेको कुरा यहाँ मनपर्छ। हामी कोही पनि, रोमी 14:7 भन्छ, हामी कोही पनि आफ्नै निम्ति बाँच्दैनौँ र कोही पनि आफ्नै निम्ति मर्दैनौँ। यदि हामी बाँच्छौँ भने प्रभुकै निम्ति बाँच्छौँ र मर्छौँ भने पनि हामी प्रभुकै निम्ति मर्छौँ। उसले भन्छ चाहे हामी बाँचौँ चाहे मरौँ हामी प्रभुकै हौँ। उसले भन्छ चाहे हामी बाँचौँ चाहे हामी मरौँ हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रिस्ट मर्नुभयो र फेरि जीवित हुनुभयो कि उहाँ मरेकाहरू र जीवितहरू दुवैका प्रभु हौँ। आमेन। हामी ख्रिस्टको लागि जिउँछौँ, ख्रिस्टको लागि मर्छौँ, किनभने हाम्रो प्रभु यीशु हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ हाम्रो प्रभु। उहाँ प्रभु त्यत्तिकै भएको होइन, उहाँले हामीलाई मूल्य चुकाएर किनेको कारणले गर्दा उहाँ प्रभु भएको। जब तपाईँले यो तरिकाले, यो हिसाबले प्रभुलाई हेर्न थाल्नुहुन्छ नि प्रियजन, तब म तपाईँलाई भन्छु साँच्ची नै तपाईँको जीवनमा चाहिँ पहिलो महत्त्व परमेश्वर प्रभु हुन थाल्छ। तर कतिचोटि हामी खालि जान्छ, हाम्रो एउटै कुरामा जान्छ, प्रभुलाई प्राथमिकता दियो भने आशिष आउँछ, that's it. आशिषमा गएर टुङ्गिहाल्छ हाम्रो कुरा लास्टमा गएर। प्रभुलाई प्राथमिकता दिनुपर्छ, राम्रो हुन्छ, आशिष आउँछ, वृद्धि हुन्छ, समृद्धि हुन्छ, भलो हुन्छ। अरे बाबा, तपाईँलाई म भन्छु भलो त त्यसै हुन्छ, तपाईँ प्रभुको हो नि, भलो त त्यसै हुन्छ तपाईँको जीवनमा, किनभने तपाईँलाई प्रभुले आशिष त दिनै हुन्छ प्रियजन, तपाईँलाई सुरक्षा त प्रभुले दिनु नै हुन्छ। तर आशिषको लागि मात्रै प्रभुलाई प्राथमिकता दिने चाहिँ होइन प्रियजन। हामी प्रभुलाई प्राथमिकता दियौँ किनभने उहाँ मेरो प्रभु हुनुहुन्छ भनेर दियौँ। आमेन, आमेन, हालेलुया। एकखेपको समय कोरिन्थीको मण्डलीमा निकै भाँड भैलो भइरहेको हुन्छ। म पावलको, म अपोलोसको भनिरहेको हुन्छ मान्छेहरूले, म फलानाको, म फलानाको टाइपको, बुझ्नुभयो नि प्रेजेन्ट। म तपाईँलाई भन्छु तपाईँ कुन चर्चको त्यसमा गर्व नगर्नुहोस्, बुझ्नुभयो नि। म फलाना चर्चको, ए मेरो फलाना पास्टर, त्यसमा गर्व गर्ने ठाउँै छैन, छैन। इभन तपाईँले मेरो त पास्टर सुभाष शेर्पा हो भनेर पनि गर्व नगर्नुहोस् प्रेजेन्ट, अह त्यो कामै छैन प्रेजेन्ट। तपाईँले गर्व गर्नुहोस् एउटै कुरामा, म यीशु ख्रिस्टको हो भनेर चाहिँ गर्व गर्नुहोस्। आमेन।
कोरिन्थीको मण्डलीमा त्यही भइरहेको हुन्छ। ए मेरो त फलाना, मेरो त फलाना, आमो मेरो त पास्टर फलाना, मेरो त आत्मिक अगुवा फलाना, मेरो त यो ढिस्कना, यसमा गइरहेको हुन्छ। आम्मो अपोल्लोस र पावलमा बढ्ता त्यहाँ त पुरै भइरहेको हुन्छ। अनि पावलले त्यति बेला उसले चिठी लेख्छ अनि उसले त्यति बेला भन्छ, तिमीहरू ख्रिस्टको हौ है, न त पावलको हो, न अपोल्लोसको हो, न सुभाष शेर्पाको हो, तर तिमीहरू ख्रिस्टको हो। आमेन। ख्रिस्टको हौ तिमीहरू। अनि ख्रिस्ट चाहिँ परमेश्वरको हुनुहुन्छ। त्यसको अर्थ के हो भन्दाखेरि नि प्रियजन सुन्नुहोस्, हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि हामी ख्रिस्ट येशूको हो। नो म्याटर what, येशूले दाम तिरेर किन्नु भएको छ, मूल्य चुकाउनु भएको छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, चाहे मरे पनि चाहे बाँचे पनि। किन भन्दाखेरि उहाँ चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हामी ख्रिस्टमा आधारित छौँ। We belongs to Jesus Christ. Because of that, त्यसको कारणले गर्दा हामीले प्रभु यीशुलाई पहिलो स्थानमा राख्नु जरुरी छ। त्यही कारणले गर्दा हामीले परमेश्वरलाई त्यो हाम्रो पहिलो महत्त्वपूर्ण परमेश्वर बनाउन जरुरी छ प्रियजन। र तपाईँलाई थाहा छ, व्यवस्था दिँदा पनि परमेश्वरले सबैभन्दा पहिलो के दिनुभयो थाहा छ? परमेश्वरले भन्नुभयो सबैभन्दा पहिले परमेश्वरलाई मलाई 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 तेरो सारा हृदयले, सारा प्राण, आत्मा, शरीरले मलाई प्रेम गर भन्नुभयो उहाँले पहिलोचोटि। अनि म तपाईँलाई भन्छु सुन्नुहोस्, इभन तपाईँलाई त्यो मात्रै सबै कुराहरूमा मात्र नआएर अझै एउटा कुरा भन्छु म, अन्तिम अन्तिममा तपाईँहरूको बिचमा म ल्याउन चाहन्छु। त्यो के हो भन्दाखेरि सुन्नुहोस् है, त्यो के हो भने, किनभने ख्रिस्ट येशू जो हाम्रो प्रभु हुनुहुन्छ नि, उहाँ नै सारा ब्रह्माण्डको सृष्टिकर्ता पनि हुनुहुन्छ प्रियजन। तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर पनि हुनुहुन्छ प्रियजन। अनि त्यो सृष्टि गर्ने परमेश्वरलाई चाहिँ हामीले नि प्राथमिकता दिन जरुरी छ। किन? किनभने हामी उहाँको त्यो रचना हौँ प्रियजन, रचना हौँ। आमेन। हामी उहाँको त्यो हातको सिपहरू हौँ प्रियजन। उहाँले हामीलाई सृष्टि गर्नुभएको छ। हामी उहाँको त्यो सृजिएको, हामी परमेश्वरको त्यो के भनौँ एउटा त्यो उहाँको स्वरूपमा बनिएका हामी उहाँको रचनाहरू हो, उहाँको हातको हामी त्यो एउटा कामहरू हौँ प्रियजन। तपाईँले मसँग पल्टाउनुहोस् त प्रियजन, म तपाईँलाई भन्न चाहन्छु कलसीको पुस्तकमा मैले सधैँ पढिरहेको कुरा हो, तर आज म अझै यो कुरालाई जोड्न चाहन्छु। कलसी 1:15 हामी जाउँ यो कुरालाई। हालेलुया, हालेलुया, प्रभुलाई महिमा होस्। आज तपाईँहरूको अगाडि दह्रो कुरा आइरहेछ प्रियजन। यो कुराले आफूले आफूलाई एकदमै निहाल्नुहोस्। साँच्ची भनेको म, आफूलाई निहाल्नुहोस्, आफ्नो घरमा निहाल्नुहोस्, प्रार्थना गर्नुहोस् प्रियजन। किनभने कतिचोटि हामी कस्तो हुन्छ तपाईँलाई थाहा छ, हामीलाई एकजना मान्छेदेखि रिस उठ्छ, हामी चर्च आउँदैनौँ। हामीलाई एउटा मान्छे मन पर्दैन, हामी चर्च आउँदैनौँ। हो, हामीलाई एकतिर के उइदिन्छ, हामी चर्च आइदिँदैनौँ, सेवा हिँडिदिँदैनौँ। धेरैचोटि हामीले त्यही हुन्छ, बुझ्नु भने एकतिर काम। तर मैले यो भन्नु खोजेको होइन कि तपाईँ चर्च आएन, सेवा आएन भनेर मात्रै भन्नु खोजेको होइन। मैले कसैलाई तोकेर कसैको लागि भन्न खोजेको होइन। तर मैले तपाईँलाई के भनेको भने तपाईँको जीवनको प्रभु चाहिँ तपाईँले यसरी हेर्नुपर्छ है प्रियजन। आमेन। मान्छेलाई हेर्ने होइन, मलाई मन पर्छ मलाई मन पर्दैन भन्ने कुरामा जाने होइन प्रियजन। मलाई यो गर्नु छ मलाई त्यो गर्नु छमा पनि जाने होइन प्रियजन, होइन। हामी जाने एउटै कुरा हो, किनभने प्रभु येशूले मलाई मूल्य चुकाएर किन्नुभएको छ, त्यही भएर म जानु जरुरी छ। प्रभु येशू मेरो प्रभु हुनुहुन्छ, त्यही भएर म जान जरुरी छ भन्ने हिसाबले हामीले हेर्न जरुरी छ प्रियजन। आमेन, हालेलुया। कलसी 1:15 म पढ्न चाहन्छु 20 सम्म। यहाँ भन्छ ख्रिस्ट येशूको बारेमा पावलले लेख्दा भन्छ, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ, सारा सृष्टिको, सबै सृष्टिको ज्येष्ठ पनि प्रभु येशू नै हुनुहुन्छ, किनकि उहाँमा सबै थोक भन्छ। हेर्नुहोस् है, किनभने ख्रिस्ट येशूमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गीयमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँकै र उहाँद्वारै उहाँकै निम्ति सृजिएका हुन् भन्छ। के भन्छ? उहाँद्वारै उहाँकै निम्ति सृजिएको सबै थोक। त्यसभए याद गर्नुहोस्, तपाईँ र म यीशुद्वारा यीशुको लागि सृष्टि भएको छौँ। त्यसभए तपाईँ र मैले यीशुलाई नै प्राथमिकता दिनु अति जरुरी छ प्रियजन, महत्त्व दिन जरुरी छ। अझै मुनि हामी हेरौँ, उहाँ नै अर्थात् ख्रिस्ट येशू नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ। हेर्नुहोस् त, ख्रिस्ट येशू नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै अर्थात् ख्रिस्ट येशूमा नै सबै कुरा बाँधिएर रहेका छन्। सबै कुरा यीशुमा बाँधिएको छ। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। तपाईँको जीवनको शिर येशू हुनुहुन्छ प्रियजन। त्यही कारणले भन्छ उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि, ताकि सबै कुरामाथि उहाँ सर्वोच्च होउन्। आमेन। सबै कुरामाथि उहाँ माथि होउन् अरे। तपाईँको जीवनको सबै कुराभन्दा माथि येशू होस्। तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा येशू होस्। तपाईँको जीवनको सबैभन्दा पहिलो कुरा येशू होस्। त्यही भन्दैछ यहाँ पावलले, ताकि उहाँ सबै कुराभन्दा माथि सर्वोच्च हुन्। यहाँनिर भन्छ, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेका परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँका क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भयो। आमेन। तपाईँ र मलाई यीशुले मिलापमा ल्याउनु भएको छ। किन थाहा छ? किनभने यीशु हाम्रो जीवनको सर्वोच्च हुन चाहनुहुन्छ। यीशु हाम्रो जीवनको पहिलो स्थानमा हुन चाहनुहुन्छ। प्रेज। आमेन, आमेन। त्यही कारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टलाई म तपाईँलाई भन्छु, हाम्रो प्रभुलाई, हाम्रो परमेश्वरलाई हामीले नि प्रयोजन सुन्नुहोस् है, महत्त्व दिन अति जरुरी छ। हाम्रो प्रायोरिटी कतिचोटि हामी दिँदैनौँ क्या। यो चाहिँ मण्डली परिवार, दिनुहोस् प्रभुलाई महत्त्व, किनकि प्रभु चाहिँ तपाईँको जीवनको मालिक हुनुहुन्छ। तपाईँलाई मूल्य चुकाएर किन्ने प्रभु हुनुहुन्छ। प्रयोजन। आमेन। बाइबलले भन्छ, प्रभु भन्नुहुन्छ, जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। आमेन। हो कि भन्छ? जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। आज म तपाईँलाई भन्छु प्रयोजन सुन्नुहोस् है, तपाईँले यीशुलाई आफ्नो धन बनाउनुहोस्। आमेन। यीशुलाई चाहिँ आफ्नो धन बनाउनुहोस्। जहिले भन्नुहोस्, प्रभु तपाईँ नै मेरो धन हो। तब तपाईँको मन यीशुमा सदैव हुन्छ। अरू कुरामा होइन, यीशुलाई बनाउनुहोस् आफ्नो धन। जब तपाईँले यीशुलाई धन बनाउनुहुन्छ नि प्रयोजन, तपाईँको मन यीशुमा भइरहन्छ। तर तपाईँले आफ्नो धन चाहिँ अरू थोकलाई बनाउनुहोस् कि तपाईँको मन पनि अरू थोकमा नै जान्छ। आज मण्डली परिवार म तपाईँलाई भन्छु, किन प्रभुलाई प्राथमिकता जरुरी छ? किन? किनकि उहाँ हाम्रो प्रभु हुनुहुन्छ। उहाँले मूल्य चुकाएर किन्नुभएको छ। प्रभुको राज्य र धार्मिकता खोज, आशिष आउँछ, आउँछ, डेफिनेटली आउँछ। यो प्रभुले भन्नुभएको वचन हो, हुन्छ। आमेन। तर आशिषको लागि मात्र प्रभुलाई प्राथमिकता दिनतिर नलाग्नुहोस् प्रयोजन। म तपाईँलाई भन्छु, प्रभु चाहिँ तपाईँको प्रभु हुनुहुन्छ भनेर उहाँलाई प्राथमिकता दिनुहोस्। पावलले भन्छ, मैले कष्टमा कसरी जिउनु जानेको छु, दुःखमा पीडा मैले जानेको छु, मानिसको ढुङ्गा खाँदा, कुटै खाँदा, यिनीहरूको लागि म आशिषै देख्दिनँ, त्यहाँ केही देख्दिनँ म, यिनीहरूले आशिष पाएकै देख्दिनँ। मान्छेको कुटै खानु, धुक्कै खानु, लातै लाताले खानु आशिष हो? होइन, होइन प्रयोजन। तर यिनीहरू त्यस्तो हुएर हिँड्दाखेरि पनि यिनीहरू प्रभुलाई प्राथमिकता दिएको म देख्छु। किन थाहा छ? किनभने यिनीहरूलाई प्रभुलाई नि आशिषको लागि यिनीहरूले पछ्याएन क्या, प्रभुलाई पहिलो प्राथमिकता दिएन आशिषको लागि। यिनीहरूले प्रभुलाई पहिलो प्राथमिकता दियो, किनभने यिनीहरूले जान्यो कि प्रभुले मलाई मूल्य चुकाएर किन्नुभएको छ, म प्रभुको हो, म प्रभुको हो, म प्रभुको हो भन्ने उनीहरूले जाने प्रयोजन। आमेन। जसको कारणले गर्दाखेरि यिनीहरूले प्रभुलाई प्राथमिकता दियो। आज मण्डली परिवार विश्वासी हामीले पनि यही कुरामा प्रभुलाई प्राथमिकता दिनु अति जरुरी छ, अति जरुरी छ। हालेलुया, हालेलुया, हालेलुया। सबैले मसँग भन्नु, प्रभु म तपाईँलाई महत्त्व दिन्छु, पहिलो प्राथमिकता दिन्छु, किनकि म तपाईँको हुँ। फेरि भन्नु सबैले, म तपाईँको हुँ। आमेन। उहाँले किन्नु भएको छ हामीलाई। आउनुहोस् प्रेजेन्ट प्रार्थना गरौँ। प्रभुजी तपाईँलाई धेरै धन्यवाद तपाईँको मिठो वचनको लागि। हामी आशिषको लोभ गर्ने मानिसहरू हुन चाहन्नौँ, हामी तपाईँ प्रभुलाई प्रेम गर्ने मानिस बन्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् अझै नै। तपाईँ जो हाम्रो प्रभु हुनुहुन्छ, हामीलाई तपाईँको रगतले मूल्य चुकाएर किन्ने हाम्रो प्रभु हुनुहुन्छ। हामीलाई पाप र अधर्मबाट छुटकारा दिने प्रभु तपाईँ जो हुनुहुन्छ, तपाईँमा हामी जीवन व्यतीत गर्न चाहन्छौँ। तपाईँलाई त्यो प्रभु हाम्रो राजा र महाराज भनिकन हामी तपाईँलाई विश्वास गरिन चाहन्छौँ। हामीलाई अझै सहायता गर्नुहोस्। हामी तपाईँबाटको त्यो अनुग्रहलाई खोज्दछौँ हाम्रो जीवनमा। धन्यवाद यो वचनको लागि र यो वचन आधारित जीवन जिउनलाई हामीलाई सहायता गर्नुहोस्। येशू तपाईँको नाउँमा। आमेन, आमेन।